भन्छन् जीवन घाम पानी हो, जन्मेपछि मरेरै जाने हो, एक्लै छु नि म।
देव सानी।
हे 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 काठमाडौँमा भेटियो तरुणी, भन साथी म कसो गरुनी, मदनीमा घिउ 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 घिउ, नलजै भन्देऊ न हामीलाई I love you. काठमाडौँमा भेटियो
जताततै राम्री राम्री तरुनी, मन पराउँछिन् तरुनीहरू, मैले कसो गरुनी? घरबाट भागियो, दायाँ बायाँ लागियो, केटीपछि धाइयो, मोज मस्तीमै लाइफ यहाँसम्म आइयो।
हे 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 पोखरामा घुम्नलाई जाने, मलेखुमा हे झरेसी भात खाने, मदनीमा घिउ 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 घिउ, नलजै भन्देऊ न हामीलाई I love you. पोखरामा घुम्नलाई जाने, मलेखुमा हे झरेसी भात खाने, मदनीमा घिउ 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 घिउ, नलजै भन्देऊ न हामीलाई I love you. नलजै भन्देऊ न हामीलाई I love you, I love you, I love you. आहा।
आऊ साथी आऊ, बियर हुस्की पिउ, कसकै छैन डर यहाँ ढुक्कसँग जिउ। कहिले कसो बुझ्ने होइन, कति खोज्छौ निउ, हाम्रो पनि मन हो कान्छी भन्देऊ I love you.
हे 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 इन्डिया घुम्न लैजान्छु दिल्ली, ल्याउन चुरोट सल्काइदेऊ एक खिल्ली, मदनीमा घिउ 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 घिउ, नलजै भन्देऊ न हामीलाई I love you. India घुम्न लैजान्छु दिल्ली, ल्याउन चुरोट सल्काइदेऊ एक खिल्ली, मदनीमा घिउ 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 घिउ, नलजै भन्देऊ न हामीलाई I love you. नलजै भन्देऊ न हामीलाई I love you, I love you, I love you, I love you.
गाउँमा जताततै राम्री राम्री तरुनी, मन पराउँछिन्
पोखरामा घुम्नलाई जाने मलेखुमा है झरेसी भात खाने मदनीमा घिउ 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 घिउ, नलजै भन्देऊ न हामीलाई I love you. पोखरामा घुम्नलाई जाने मलेखुमा है झरेसी भात खाने मदनीमा घिउ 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 घिउ, नलजै भन्देऊ न हामीलाई I love you, नलजै भन्देऊ न हामीलाई I love you, I love you, I love you. आहा।
यो कहिले कहिले यो पशुपतिमा आइन्छ, सधैँ त आइँदैन। आएर यहाँ यो मान्छेको यो मरेको लासहरू देख्दाखेरि, यहाँ चाहिँ यो चितामा जल्दै गरेको देख्दाखेरि मनमा अन्य किसिमको तरङ्ग भावहरू एउटा चाहिँ पैदा हुन्छ। र त्यतिखेर जिन्दगीदेखि एउटा हरेस खाए जस्तो आफूलाई फिल हुन्छ कि अनुभव हुन्छ। जिन्दगी आखिर के रहेछ र, होइन बाँचुन्जेल एउटा दुई दिनको पाहुना त हो, आज मऱ्यो भोलि दुई दिन, तर तैपनि बाँचुन्जेल मान्छेहरू तेरो मेरो त छाड म छाड तानातान मानामान हानान गर्छन्। यो सबै चिज व्यर्थ जस्तो लाग्छ कि। त्यसैले म भन्ने गर्छु, दुई दिन बाँच्नको लागि हामीहरू के के को लागि लडाइँ गरिरहेका छौँ, आखिर बाँच्ने हो। त्यसैले शान्त हौँ, एउटा चाहिँ मिलेर एउटा चाहिँ सहयोग भावनामा रमेर एकअर्कालाई मद्दत गरेर मिठो बोलेर बाँचौँ कि। एउटा चाहिँ घोची घोची एउटा डढल्ने, एउटा पोल्ने एउटा चाहिँ मान्छेको शरीर हो। एउटा घोची घोची पोल्ने शरीर पनि हामी के को लागि झगडा गर्नु पऱ्यो, के को लागि लड्नु पऱ्यो। त्यसैले मिल्नुपर्छ जस्तो लाग्छ मलाई त।
बाँचुन्जेली दुःख र आपत्ति मरेपछि मुखैमा दागबत्ती एक्लै छु नि म।
थाक्यो सर त धेरै हिँड्यो, बिजुली बजारदेखि बानेश्वर हुँदै, बनगाली हुँदै, पशुपति हुँदै, एयरपोर्ट हुँदै घुम्दै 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 यहाँसम्म हिँड्दै हिँड्दै आइएछ है। आए कम्तीमा चाहिँ 2-3 घन्टा हिँड्यो। के गर्ने, यस्तै हो जिन्दगी। यो के रहेछ नि सर है, यो मान्छे जो मान्छेले चाहिँ दुःख पाउन लेखेको छ नि, जो मान्छे दुःखी छ नि, त्यो मान्छेलाई यो के हुँदो रहेछ भने यो मनमा अलिकति बढी यो चाहिँ बहकिने क्या, अलिकति भावनामा अलिकति तरङ्गित हुने, एकदम चाहिँ यो भावनामा बहने रहेछ त्यो मान्छेहरू। यो साहित्यकारहरू, यो कविहरू, यो गीतकारहरू होइन, यिनीहरू एकदम चाहिँ यिनीहरू सुखी चाहिँ नहुने रहेछन् क्या। यिनीहरूको मन नि अलिकति चाहिँ चञ्चल हुने है, अलिकति चाहिँ अस्थिर मन क्या, यिनीहरूको स्थिर नहुने र अलिकति यिनीहरू अलिकति चाहिँ कोमलो मन, एकदम चाहिँ कोमल स्वभावका, अलिकति अरूको दुःख देख्न नसक्ने खालको पनि हुनेछन् धेरैहरू। त्यो चाहिँ मैले आफूमै पाएको छु कि। र त्यसले गर्दाखेरि त्यस्तो देख्ने बित्तिकै चाहिँ अब केही लेखौँ, यो साहित्यहरू एउटा सिर्जनाहरू फुर्ने है, गीतहरू लेख्न फुर्ने, गजलहरू, कविताहरू, यस्तो चिजहरू फुर्ने छ क्या। यस्तै यस्तै यस चिजहरू समेटेर मैले चाहिँ एउटा गीतहरू दुई तिनवटा गीतहरू गाएको सर मैले है, लेखेर गाएँ। यिनी गीत मैले गाएको अहिलेसम्म धेरै गीत त मैले गाएको छैन, दुई चारवटा गीत गाएँ कि मैले है। व्यावसायिक भन्दा पनि यी गीत चाहिँ एउटा दस्तावेज चाहिँ गरेँ मैले, भन्न मिल्ला। एउटा गीत गाएको थिएँ कि मैले, त्यो चाहिँ एउटा चाहिँ लासहरू लाँदै गरेको देखेँ बाटोमा, मलामीले त्यो लर्को देखेँ लास लाँदै गरेको, र मलामीका चाहिँ लासका चाहिँ केही मान्छेहरू रुँदै रुँदै एउटा चाहिँ उनको चिच्चाहाट कोलाहल एकदम उनको एउटा एकदम त्रासपूर्ण त्यो एउटा जुन ठाउँमा जुन वातावरण पाएँ मैले, त्यतिखेर गीत लेखेको थिएँ कि मैले है। अगाडि अगाडि चाहिँ लास छ, पछि पछि चाहिँ उसका चाहिँ श्रीमती छोरीहरू अलि बढी रोएको एउटा चाहिँ क्रोधपूर्ण त्यहाँ एउटा वातावरण पाएँ।
त्यतिखेर एउटा गीत लेखेको थिएँ कि मैले है, एउटा चाहिँ वास्तवमा जिन्दगीमा आफ्नो भन्ने को छ र, एउटा चाहिँ जिन्दगी एक्लै हो, एक्लै जिउनुपर्छ, एक्लै चाहिँ मनन गर्नुपर्छ। दुःख सुख पीडा पीर व्यथा बोकेर एउटा जिन्दगी जिउनु नै एउटा मान्छेको एउटा चाहिँ जीवनको सार्थकता नै हो। त्यसैमा नै सार्थकता भेटिन्छ जस्तो मलाई लाग्छ। त्यही त नि, मान्छेहरू आखिरी जसरी पनि मान्छे मर्ने हो। अब मान्छे जन्मेकै मर्नको लागि हो। मान्छेको जिन्दगी यति छोटो छ है, तर मान्छे यो नसोच्ने रहेछन्। आफ्ना पराई, पराई आफ्ना, एउटा दुई दिनको जिन्दगी यति उति तेरो मेरो यहाँ त्यहाँ वरपर सोच्दा पनि दिक्क लाग्छ। धनी गरिब रे, आखिर धनीले नै खाने त भात नै हो, गरिबले नै दुःख सुख त खाएको हुन्छ नि। तर धनी गरिब एउटा जातीय भेदभाव, एउटा चाहिँ मान्छेमा भेदभाव, धनी गरिबमा भेदभाव, ठुलो सानोमा भेदभाव, यी सब यी फजुल कुरा हुन्। एउटा यो सृष्टिमा एउटा यस्तो दिन आइदिए हुन्थ्यो, धनी गरिब ठुलो सानो भन्ने एउटा चाहिँ यो सृष्टिमा हुँदै नहुने, सबै समान, सबै समान रूपले बाँच्ने, एउटा सबैले एउटा समान किसिमको अधिकार प्रदान गर्ने एउटा वातावरण सिर्जना भइदिए संसारका सबै प्राणी सुखी हुने थिए, खुसी हुने थिए जस्तो मलाई लाग्छ। यस्तै यस्तै मनमा तरङ्ग बगाउँदै, यस्तै यस्तै मनमा चाहिँ भावनाहरूको एउटा उमाल्दै मैले एउटा गीत गाएको थिएँ कि यति टाढा जाने मन छ, जुन गीत चाहिँ युट्युबमा पनि हेर्न पाइन्छ, मैले गाउँछु। ए यति टाढा जाने मन छ, यति टाढा जाने मन छ, कहिले नफर्कने गरी आफ्नाले दिँदाखेरि मनमा चोट घरि घरि, यति टाढा जाने मन छ। बल्ल आज थाहा भयो मेरो साथी छाया रहेछ, यो स्वार्थी संसारमा धन हुनेलाई माया रहेछ, यो स्वार्थी संसारमा धन हुनेलाई माया रहेछ, यसरी नै थाहा भयो। त्यस्तै त्यस्तै भावनामा डुबेर कि मैले एउटा गीत गाएको छु। सबले भन्छन् जीवन घाम पानी हो, जन्मेपछि मरेर जाने हो, एक्लै छु नि म, सधैँ एक्लै छु नि म, बाँचे त कहीँ न कहीँ भेट होला, मरे भेट अर्को जुनीमा। नमस्ते सम्पूर्णमा। आजको यो एपिसोड तपाईँलाई कस्तो लाग्यो? सबैजनाले लाइक, सेयर, कमेन्ट गरिदिनु होला। धन्यवाद।